ल, अब यो विषयको गहिराईमा डुबौँ है त। सोच्नुहोस् त, जब कर्म र ऊर्जाको ग्रहले नै हाम्रो पहिचान, हाम्रो अस्तित्वलाई नै परिभाषित गर्छ, तब त्यसको परिणाम कस्तो होला? भृगुसूत्रदेखि लिएर पराशर होराशास्त्रसम्मका प्राचीन स्रोतहरूले यो शक्तिशाली योगको बारेमा के के रहस्य खोलेका छन्, आउनुहोस् एक एक गरेर हेर्दै जाउँ।
सबैभन्दा पहिले लागौं शारीरिक बनावट र रहनसहनतर्फ। यो मंगलको ऊर्जाले व्यक्तिको शरीर र उसको जीवनशैलीमा कस्तो भौतिक छाप छोड्दो रहेछ, हेरौँ है त।
अब शास्त्रहरूले एकदमै रोचक चित्र कोरेका छन् है। भनिन्छ, यस्तो व्यक्तिको शरीर एकदम मजबुत र सुगठित हुन्छ। हत्केलाहरू हल्का राता हुन्छन् अनि व्यक्तित्वमा एक प्रकारको योद्धाको जस्तो तेज देखिन्छ। अनि सबैभन्दा चाखलाग्दो कुरा के छ भने शरीरमा अक्सर चोटपटक, आगोका दाग वा फोकाफुन्सीका खतहरू हुन सक्छन् रे। मानौ ती खतहरू जीवनका लडाईका पदकहरू हुन्, जसले उसको सङ्घर्षको कथा भनिरहेका छन्।
अब यहाँनिर एउटा गजबको विरोधाभास देखिन्छ र यो सबै कुरा मंगल ग्रहको अवस्था कस्तो छ भन्नेमा निर्भर गर्छ। हेर्नुहोस् है, यदि मंगल बलियो छ, शुभ अवस्थामा छ भने जीवन एकदम राजसी विलासी हुन सक्छ। तर त्यही मंगल यदि कमजोर वा निर्बल भयो भने शास्त्रहरूले के भन्छन् भने व्यक्तिले अलि कठिन वा अरूको सेवा गर्ने खालको जीवन बिताउनु पर्ने हुन सक्छ। सोच्नुहोस् त, एउटै ग्रहले कति फरक परिणाम दिन सक्दो रहेछ।
ल, अब बाहिरी कुराबाट भित्री संसारतिर लागौं। यो आगो जस्तो ऊर्जाले व्यक्तिको स्वभाव र उसको निर्णय गर्ने क्षमतालाई चाहिँ कसरी प्रभाव पार्दो रहेछ, त्यो बुझौँ।
यो एउटा भनाइले लग्नको मंगलको पुरै सारलाई समातेको छ जस्तो लाग्छ। भनिएको छ, अत्यन्त साहसी, वीर र पराक्रमी, तर अत्यधिक क्रोध र चञ्चलतासहित। यसको मतलब के हो भने एकातिर पहाडै हल्लाउन सक्ने साहस छ, तर अर्कोतिर त्यही ऊर्जाले गर्दा मन एकदमै अस्थिर र क्रोधित पनि हुन सक्छ। कस्तो गजबको द्वन्द्व है!
यो ऊर्जालाई एउटा दुई धारे तरवार जस्तै मान्न सकिन्छ। यदि यसलाई सही तरिकाले नियन्त्रण गर्न सकिएन भने यसले हतारमा निर्णय गराउने, सोच्दै नसोची काम गराउने र मनलाई अस्थिर बनाइदिन सक्छ। शास्त्रहरूले त अझ गम्भीर चेतावनी पनि दिएका छन्। उनीहरू भन्छन्, यदि मङ्गलमा कुनै शुभ ग्रहको प्रभाव छैन भने यो ऊर्जाले व्यक्तिलाई गलत बाटोतिर पनि धकेल्न सक्छ रे, जस्तै कि चोरी गर्ने वा अरूको सम्पत्ति हडप्ने प्रवृत्ति।
ल, अब कुरा गरौँ धन र आर्थिक स्थितिको। यो आगो जस्तो व्यक्तित्वले भौतिक सफलता र पैसाको मामिलामा कस्तो असर गर्छ त?
शास्त्रीय स्रोतहरू यो कुरामा लगभग एकमत छन् कि धन कमाउने मुख्य बाटो भनेको व्यक्तिगत साहस र पुरुषार्थ नै हो। यो भनेको कसैले दिएको वा विरासतमा पाएको सम्पत्ति होइन, आफ्नै पाखुराको बलले कमाएको धन हो। अनि अर्को महत्त्वपूर्ण कुरा, यदि मंगल बलियो अवस्थामा छ भने राज्य वा सरकारबाट ठूलो सम्मान र पद पाउने सम्भावना पनि एकदमै प्रबल हुन्छ। भनेपछि आर्थिक सफलताको साँचो त मंगल ग्रह कति बलियो छ भन्ने कुरामा लुकेको रहेछ। यदि मंगल आफ्नै राशि जस्तै मेष वा वृश्चिक वा उच्च राशि मकरमा छ भने यसले सरकारबाट उच्च पद र धन दुवै दिलाउन सक्छ। तर ठिक उल्टो, यदि यो कमजोर वा पीडित छ भने त्यही ऊर्जाले अनावश्यक विवाद वा रोग निम्त्याएर कमाएको धन पनि नाश गराउन सक्छ।
अब यो तीव्र ऊर्जाको प्रभाव मनमा मात्र सीमित रहँदैन। यसले हाम्रो भौतिक शरीर र आफ्नो जन्मभूमिसँगको सम्बन्धमा पनि गहिरो असर पार्छ। भृगुसूत्रमा एउटा एकदमै रोचक र स्पेसिफिक भविष्यवाणी गरिएको छ। त्यहाँ भनिएको छ कि यस्तो व्यक्तिको जीवनको 15औं वर्षमा लामो यात्राको योग बन्छ। यसले के सङ्केत गर्छ भने यस्ता व्यक्तिमा एक प्रकारको बेचैनी हुन्छ र उनीहरू प्राय आफ्नो जन्मभूमि छोडेर टाढा परदेशमा बस्न रुचाउँछन्।
अब स्वास्थ्यको कुरा गर्दा लग्नको मंगललाई अलि संवेदनशील मानिन्छ। मंगलको अग्नितत्वले गर्दा शरीरमा पित्त सम्बन्धी समस्या, रगतमा विकार वा बेला बेलामा उच्च ज्वरो आउने जस्ता कुराहरू हुन सक्छन्। त्यति मात्र होइन, बाहिरी चोटपटकको जोखिम पनि रहन्छ, विशेष गरी आँखामा। अनि यदि मंगल धेरै नै कमजोर वा पाप ग्रहबाट पीडित छ भने शास्त्रहरूले त आयुमा पनि यसको नकारात्मक प्रभाव पर्न सक्ने सङ्केत गरेका छन्।
अहिलेसम्म हामीले यसको सकारात्मक र नकारात्मक दुवै पक्षको कुरा गर्यौं। तर सोच्नुहोस् त, के हुन्छ यदि यही मंगल आफ्नो सबैभन्दा शक्तिशाली अवस्थामा छ भने? त्यति बेला एउटा यस्तो विशेष र शक्तिशाली योग बन्छ जसले एक साधारण योद्धालाई एक महान यशस्वी सेनापतिमा रूपान्तरण गरिदिन्छ।
यो योगलाई ज्योतिषशास्त्रमा रुचक योग भनिन्छ। यो एक एकदमै प्रसिद्ध र शक्तिशाली योग हो जसले एक वीर र अत्यन्तै प्रभावशाली व्यक्तित्वको निर्माण गर्छ र यो तब मात्र बन्छ जब मंगल पहिलो भावमा बसेर मेष, वृश्चिक वा मकर राशिमा हुन्छ।
जब रुचक योग बन्छ नि, तब पुरै कथा नै बदलिन्छ। त्यो यताउति छरिएको ऊर्जा एउटा लेजरको किरण जस्तै एकै ठाउँमा केन्द्रित हुन्छ। अनि त्यसपछि व्यक्तिले साधारण होइन, असाधारण, लगभग पौराणिक कथाको जस्तो सफलता हासिल गर्छ। ऊ समाजको नायक बन्छ, प्रभावशाली बन्छ, यशस्वी बन्छ। र सबैभन्दा राम्रो कुरा के हो भने मंगलका जति पनि नकारात्मक प्रभावहरू थिए ती सबै हटेर जान्छन्।
त्यसो भए यति सबै कुरा बुझिसकेपछि पहिलो भावको मंगलको बारेमा यी शास्त्रीय ग्रन्थहरूबाट हामीले के निचोड निकाल्न सक्छौँ त?
यस योगको सारलाई एउटै वाक्यांशमा भन्नुपर्दा त्यो हो अदम्य साहस र असीम ऊर्जा। यो भनेको भित्र एउटा कहिल्यै ननिम्ने ऊर्जाको विशाल भण्डार हुनु हो र त्यो ऊर्जालाई सही दिशा देखाउनु नै सबैभन्दा ठूलो चुनौती पनि हो र सबैभन्दा ठूलो अवसर पनि।
सबै स्रोतहरूको निचोड एउटै कुरामा आएर टुङ्गिन्छ। परिणाम के हुन्छ भन्ने कुरा एउटै महत्त्वपूर्ण कुरामा निर्भर गर्छ। त्यो हो आफ्नो भित्री आगोलाई कुनै रचनात्मक लक्ष्यतर्फ लगाउन सक्ने क्षमता छ कि छैन। आफ्नो ऊर्जालाई सही दिशा दिने कि आफ्नो आवेगलाई आफूमाथि शासन गर्न दिने हो। यही छनौटले नै सफलता र समस्या बीचको रेखा कोर्छ।